उसको त पर्छ नै, तिम्रो के चाहिँ पर्छ होला? यहाँसम्म ठिक छ नि? ल सुन, तिमी बसिहाल न, देखि ए त्यहाँ जाऊ अरे, उसँग चक्लेट छ भनेर अघिसम्म केही थियो। यहाँसम्म ठिक छ नि? ल अब हामी के गर्छौँ, wave in pipe and string. यहाँसम्म क्लियर छ योभन्दा अगाडिसम्म? अब wave in pipe and string भनेको पाइप स्ट्रिङको कुरा अहिले छोडौँ। पाइप दुई टाइपको हुन्छ, एउटा ओपेन अर्को क्लोज। ओपेन अर्ग्यान पाइप भनिन्छ र क्लोज अर्ग्यान पाइप। अब ओपेन अर्ग्यान पाइप भनेको त्यो पाइप जसमा दुईटै साइड के छ हाम्रो ओपेन छ। कृष्ण भगवानले के बजाउनुहुन्थ्यो? बाँसुरी। बाँसुरीमा जहाँ फुक्छ, जहाँ हावा त्यो गर्छ त्यो पनि ओपेनै हुन्छ, ठिक छ नि? त्यो पनि ओपेन नै हुन्छ। यताहरू धेरै ठाउँ पनि के हुन्छ, ओपेन हुन्छ। तर ट्राफिक पुलिसहरूलाई हेरेको छौ, तिनीहरूले सिटी बजाउँछ नि, त्यो सिटी गरेर बजाउँछ, जहाँ फुक्ने ठाउँ हुन्छ त्यो त क्लोज भइहाल्छ, त्यसलाई हामी के भन्छौँ? Close pipe. तर बाँसुरीमा त गरेर बजाउँदैन नि, फुक्छ नि, त्यसलाई हामी के भन्छौँ? Open organ pipe. त्यो अर्ग्यान पाइप जुन दुइटैतिर ओपेन हुन्छ त्यसलाई के भनिन्छ? ओपेन। त्यो अर्ग्यान पाइप जुन एक साइड क्लोज हुन्छ त्यसलाई क्लोज अर्ग्यान पाइप भनिन्छ। यहाँसम्म कसैले केही डाउट छैन? अब हेर, what is open organ pipe, close organ pipe भनेर पनि क्वेसनहरू सोधिरहेको छ, ठिक छ? फेरि एकपल्ट सुन, ओपेन अर्ग्यान पाइप भनेको जसको दुइटै साइड ओपेन छ, र क्लोज अर्ग्यान पाइप भनेको जसको एक साइड कमसे कम के छ, क्लोज छ। यहाँसम्म कसैले केही डाउट छैन नि? अब हाम्रो कुरा आउँछ ओभरटोन र हार्मोनिक्स। ओभरटोन र हार्मोनिक्स त्यो हामी क्वेसन गर्दाखेरि नै बुझिहाल्छौँ। ओभरटोन र हार्मोनिक्स यहाँ हेर, जस्तै हामीले भन्छौँ अहिले हार्मोनिक्स भनेको जस्तै ओभरटोन स्टार्ट, यति मात्रै बुझ, ओभरटोन स्टार्ट हुन्छ जिरोबाट, कतिबाट? जिरो, हार्मोनिक वानबाट। ओभरटोन कहाँबाट स्टार्ट हुन्छ? जिरोबाट, हार्मोनिक वानबाट, ठीक छ नि? ओबाट के हुन्छ? ओभरटोन, ओबाट ओभरटोन, त ओभरटोन कहाँ हुन्छ? जिरोबाट, हार्मोनिक वानबाट, ठीक छ नि? ल अब जस्तै हाम्रो वेभको बारेमा पनि अलिकति केही भनिदिन्छु अनि यता सजिलो हुन्छ। ढक भएर किन हेर्दैछु? मतलब सिम्पल कुरा छ, यहाँ गरेर थाहा भइहाल्छ। यहाँ हेर, जस्तै स्टेसनरी वेभ भनेको के हो भने नि, एउटा वेभ यसरी गयो, ठिक छ, अर्को वेभ पनि जान्छ तर ठ्याक्कै यसको अपोजिट, यसलाई नै के भनिन्छ? Stationary wave. यो हाम्रो फर्स्ट वेभ हो। फर्स्ट वेभको एम्प्लिट्युड 5 मिटर छ भने एम्प्लिट्युड भनिन्छ यसलाई। एम्प्लिट्युड कति छ? 5 मिटर छ भने यसको पनि एम्प्लिट्युड कति हुन्छ? 5 मिटर नै हुन्छ। यो माथि जाँदैछ भने यो कता जान्छ? तल जान्छ। एउटा मात्रै डिफरेन्स के हुन्छ? डाइरेक्सन। डाइरेक्सन के हुन्छ? जस्ट अपोजिट, बाँकी सब कुरा सेम। अब हेर, यसलाई हामी वेभको वेभलेन्थ भन्छौँ। ल्याम्डा भनेको वेभलेन्थ। यो पुरै एउटा सर्कल, यसले के गर्यो? एउटा साइकल कम्प्लिट गर्यो नि, जहाँदेखि स्टार्ट भएको थियो जुन पोइन्टदेखि माथि मुनि आएर त्यही पोइन्ट, जस्तै हामीले पेन्डुलम बनाउँदै थियौँ यसरी आएर, ठिक छ नि, जिरोदेखि स्टार्ट भयो यहाँसम्म, जिरोदेखि यहाँसम्म, फेरि जिरो, फेरि जिरो, फेरि यहाँ, फेरि यहाँ, फेरि कहाँ आयो? जिरो। जिरोदेखि स्टार्ट भएर जिरोसम्म आयो नि, त त्यो पुरैलाई हामी एउटा साइकल भन्छौँ। त्यो साइकल भनेको के हो? यसको वेभलेन्थ। त्यो साइकल भनेको वेभलेन्थ। र यति एउटा गोलो भनेको के हो? Half wavelength. एउटा गोलो भनेको हाफ वेभलेन्थ। क्लियर बुझ है। दुईटा गोलो छ भने के हो? वेभलेन्थ एउटा छ भने हाफ वेभलेन्थ, त्यसको पनि हाफ छ भने हाफको पनि हाफ, ल्याम्डा बाई 4, मतलब वेभलेन्थको 25%। एउटा वेभलेन्थ 100 मिटरको छ भने हाफ भनेको 50 मिटर, त्यसको पनि हाफ भनेको 25 मिटर। यहाँसम्म कसैले के डाउट छ? छैन भने एउटा कुरा चाहिँ हेर, सपोज यो हाम्रो पाइप छ, ध्यान दिएर हेर है, जहिले पनि पाइपको जहाँ क्लोज हुन्छ नि, क्लोज नोड र एन्टिनोड थाहा छ? नोड भनेको त्यो ठाउँ हो, जस्तै यसलाई हामी के भन्छौँ? नोड। यो भनेको एन्टिनोड, यो भनेको नोड, फेरि यो बिच भनेको एन्टिनोड, यो भनेको एन्टिनोड, यो भनेको नोड। त पाइपको जहाँ क्लोजिङ हुन्छ त्यो ठाउँमा के हुन्छ? हाम्रो नोड हुन्छ। पाइपको क्लोजिङमा नोड हुन्छ, पाइपको ओपनिङमा एन्टिनोड हुन्छ, ठिक छ? यहाँ हेर, जस्तै एउटा हाम्रो पाइप छ, त्यो क्लोजिङ हो नि, यो क्लोज पाइप हो। त यहाँ हाम्रो के हुन्छ? नोड हुन्छ, यहाँ के हुन्छ? एन्टी नोड हुन्छ। यहाँसम्म क्लियर छ सबै कुरा? अब हेर, यो भनेको कति हो? ल्याम्डा बाई 4। यहाँ हेर, जस्तै सपोज हामीले गर्दैछौँ भने यति मात्रै भयो नि त, यो भनेको कति हो? हाफको पनि हाफ, यो कति भयो? Lambda by 4। अब यसबाटै हामीले अझै एउटा बनायौँ भने यहाँबाट हुन्छ यसरी, फेरि यहाँ ओपनिङमा के हुन्छ? एन्टिनोड नै हुनुपर्छ, ठिक छ नि? कसरी बनाउने डिटेलमा त बुझाउँछु, यो खालि भनेको मात्रै हो। अब हेर, यो भनेको हाम्रो कति हो? ल्याम्डा बाई 2। यो भनेको फेरि के हो? ल्याम्डा बाई 4, किनभने यो हाफ चार तिनवटा ल्याम्डा बाई के छ? 4 छ। भनेपछि यो कति भयो? 3 ल्याम्डा बाई 4। यो टोटल कति हुन्छ? 3 ल्याम्डा बाई 4। किन केही दिमागमा आउँदैछन् भने यति याद राख्नु, यो ल्याम्डा बाई 4, अर्को पनि ल्याम्डा बाई 4, फेरि अर्को पनि ल्याम्डा, टोटल कतिवटा ल्याम्डा बाई 4 भयो? तिनवटा ल्याम्डा बाई 4 भयो। अब यसकै थर्डवाला हामीले गऱ्यौँ भने ध्यान दिएर, यहाँ त हाम्रो के हुन्छ? नोड नै हुन्छ, एउटा यस्तो हुन्छ, अर्को यस्तो हुन्छ, फेरि यहाँ ओपनिङ हुनुपर्छ, यस्तो यस्तो यस्तो। अब यहाँ हाम्रो 1 2 3 4 5 6 6 लाइन छवटा भयो, तर रियलमा 1 2 3 4 5वटा ल्याम्डा बाई 4 छ। यो एउटा भनेको कति हो? Lambda by 4। यति पुरै भनेको ल्याम्डा हो, तर यो भनेको ल्याम्डा बाई 4। त कतिवटा ल्याम्डा बाई 4 छ? 5वटा। मतलब यसको लेन्थ कति हुन्छ? 5 lambda by 4। यसको टोटल लेन्थ कति हुन्छ? यसको टोटल लेन्थ कति हुन्छ? 5 lambda by 4। यहाँसम्म कसैले केही डाउट छ? छैन। यो कुन पाइपको बारेमा गर्दैछु? Closed pipe. Close पाइपको लागि बारेमा के गर्दैछौँ हामी? के गर्दैछौँ त्योसँग मतलब छैन, खालि यति याद हो, यो भनेको ल्याम्डा बाई 4 हो। अब फेरि हामी गर्छौँ नि, टाउको दुखाउने काम छैन यसमा, हल्ला नगर। यहाँ हेर, हामीले गऱ्यौँ, अब क्लोज पाइप गर्छौँ सबैजना। क्लोज्ड अर्गन पाइप, त्यो अर्गन पाइप जसको एक इन्ड के हुन्छ हाम्रो, सुन न, भोलि मलाई इनर्वा जाने काम पर्यो भने बाई चान्स म इन्फर्म गरिदिन्छु, ठिक छ नि? त्यही भएर अलिक धेरै पढाइदिउँ। अनि पर्सि अर्को दिन यदि तिमीहरूको डे त हुँदैन कसैको, एक दिन नत्र दुई दिन म 2 बजे बोलाउँछु, किनभने अब एक्जाम आइसक्यो। 2 बजेदेखि 5 बजे 2 दिन मात्रै पढौँ, धेरै टेन्सन त्यसपछि दिन्न, खालि कोर्स अलिकति तनाइहाल्यो भने नि टेन्सन खतम। होइन, त्यो त मलाई थाहा छ कसरी खतम गर्ने, टेन्सन नल्याउ नि तिमी। होइन होइन, थुप्रो हुँदैन। अब जस्तै बाई चान्स भोलि म आइनँ भने त्यो पनि त कभर मलाई गर्नु पर्यो, मेरो पनि त प्लानिङ छ नि त, यति यति दिनमा मलाई सघाउनु छ। अब शनिबार शनिबार बोलाउँछु 4 घन्टा, त्यो पनि राम्रो कुरा होइन। शनिबार त आफ्नो होइन, अब अरे 2 दिन मलाई मेरो पनि त काम हुनसक्छ नि, अब म 2 दिन आइनँ भने अनि के गर्नु? भइहाल्छ, सधैँ 2 घन्टा नै पढाउँछु, टेन्सन नल्याउ। सुन न, जस्तै 4 घन्टाको यहाँ 2 घन्टामा हुन्छ, ए 2 घन्टा 4 घन्टाको कुरा 2 घन्टामा भइहाल्छ, किनभने यहाँ क्वेसन लेख्नु पर्दैन नि त हामीलाई। मेन टाइम केमा इन्भेस्ट हुन्छ? ओल्ड is गोल्डमा, क्वेसन लेख्नमा क्या। अहिले क्वेसन के छ बुझ्यौ नि, फोटोबाटै टेन्सन नल्याउ नि, त्यो कसरी उडाउने मलाई थाहा छ नि, तर बुझ्छौ पनि, त्यो ढुक्क भएर बस्छ। ल, closed organ pipe, closed organ pipe, closed organ पाइपको हामी मोड्स अफ भाइब्रेसन लेख्दैछौँ। सबैजना लेख त छिटो छिटो, तिमीहरू टेन्सन नल्याऊ। 45 दिन अगाडि मलाई कोर्स सक्नु छ, लास्टको 45 दिन खालि ओल्ड is gold गर्नु छ, बुझ्यौ? त्यही भएर त्यही प्लानिङमा चल्दैछु। अब शनिबारहरू जुन दिन क्लास हुन्छ अनि हेर्नु स्पिड कसलाई भन्छ। एक दिनमा दुईटा च्याप्टर के नर्मल हो? कुनै कुनै दिन। ल भयो, यता ध्यान दियो, एकछिन पछि बोल्नु, क्लास सकेपछि बसेर उता चिया खाँदै ए होइन, मिस्टेक भयो, मतलब क्लास सकेपछि यहाँ बसेर बोल्दै गर्नु। ल, मोड्स अफ भाइब्रेसनमा फर्स्टमा फन्डामेन्टल मोड्स र ओभरटोन कहाँबाट स्टार्ट हुन्छ? जिरोथ। हाम्रो यो के हो? फन्डामेन्टल मोड्स। एउटा मात्रै बुझ्नु छ, फन्डामेन्टल मोड बुझ्नु छ, त्यसपछि सबै इजिली हामी बुझ्न सकिहाल्छौँ। त यो हाम्रो के हो? Fundamental mode.
यो भनेको जिरोथ ओभरटोन। ओभरटोन के हुन्छ, केबाट स्टार्ट हुन्छ? 0 1 2 3 4, ठिक छ नि? मोड, फन्डामेन्टल मोड, त्यसपछि सेकेन्ड मोड र थर्ड मोड। फन्डामेन्टल भनेको फर्स्ट, फन्डामेन्टल, सेकेन्ड, थर्ड। यो 0 1 2 ओभरटोन भयो। हार्मोनिक भनेको त्यो हो जुन 1 हुन सक्छ, 3 हुन सक्छ, 5 हुन सक्छ, या 1 2 3 हुन सक्छ, या 1 5 10 15, मतलब एउटा केही सिक्वेन्समा हुन्छ। ओभरटोन 0 1 2 3। हार्मोनिकको एउटा सिरिज हुन्छ, 1 2 3 4 पनि हुन सक्छ, 1 3 5 7 पनि हुन सक्छ, अनि अर्को 5 10 15 20, यसरी 10 20 30, ठिक छ नि? ल, पहिला ओभरटोन सबभन्दा इम्पोर्टेन्ट कुरा हो। जिरो त ओभरटोन हो भने हाम्रो एकपल्ट मात्रै गोलो हुनु, मतलब एकपल्ट पनि मिक्स हुनु हुँदैन। मतलब जस्तै वेभ गइरहेको छ, हामीले वेभ त बनाइसक्यौँ यसरी यसरी यसरी, र एकपल्ट पनि वेभ के भयो, क्रस हुनु भएन, ठिक छ नि? मतलब जस्तै यतातिर हाम्रो के छ, यस्तो छ भने हाम्रो वेभ क्लोजमा एक साइड क्लोज हुन्छ, क्लोजतिर के हुन्छ, नोड हुन्छ। अब यहीँ अड्किन्छ, फेरि यसरी क्रस हुन पाउँदैन। यो किन क्रस हुन पाउँदैन, के हो यो फन्डामेन्टल? यदि सेकेन्ड छ भने त्यसमा एकपल्ट क्रस हुन पाइन्छ, ठिक छ नि? या यस्तो जिरोथ ओभरटोन भनेको एकपल्ट पनि क्रस हुन पाउँदैन, ठिक छ नि? ल, यदि दुइटैतिर क्लोज भएको भए, ध्यान देऊ, दुइटैतिर क्लोज भएको भए अनि अब यत्तिकै त अड्किँदैन, त्यतिखेर के हुन्थ्यो हाम्रो, त्यतिखेर यो भनेको फन्डामेन्टल यो बन्थ्यो। यता ध्यान देऊ, जिरोथ भएको भए फन्डामेन्टल यो के भन्छ, दुइटैतिर क्लोज भएको भए हाम्रो जिरोथ ओभरटोन यो बन्थ्यो। किन? किनभने क्लोजतिर के हुनुपर्छ, नोट नै हुनुपर्छ। अब यदि दुइटैतिर ओपन भएको भए के हुन्थ्यो, एकपल्ट क्रस हुन्थ्यो। क्रस नगरिकन के हुन्छ हाम्रो, एउटा बन्दैन। क्रस नगरिकन दुइटैतिर यस्तो त हुँदैन नि, दुइटैतिर यस्तो त हुँदैन हाम्रो मोड, बुझिरहेको छौ नि? अलिकति त्यो हुन्छ, त्यो एकछिनमा हामी गर्छौँ। अब यहाँ हेर त, यो भनेको lambda by 4, L 0 equal to के हुन्छ, ल्याम्डा बाई 4। यहाँसम्म क्लियर छ? अब एल भनेको ल्याम्डा 4। अब हामीलाई दुई तिनवटा कुरा के थाहा हुनुपर्छ, फर्मुला लेख या एकछिन ल। Lambda F equal to velocity, velocity equal to lambda into F, यो फर्मुला याद राखिहाल्नु, फर्स्ट च्याप्टरमा छ। Lambda into F equal to velocity, यादै होला तिमीहरूलाई, wavelength into frequency equal to velocity, ठिक छ नि? अब हामीले यहाँ के गर्छौँ, velocity equal to जस्तै velocity equal to lambda into F, त F equal to V by lambda. त हामीले यहाँ के गरिरहेको छौँ, ओभरटोनमा हामीले भेलोसिटी निकाल्नुपर्छ, या कि त भी निकाल कि त एफ निकाल। भी इक्वल टु के हुन्छ, ल्याम्डा एफ not. यहाँसम्म कसैले के डाउट? क्लियर छ नि? अब हेर, L naught equal to lambda by कति छ, 4। यसको मतलब F naught equal to V by lambda. अब मलाई एउटा कुरा, किन एफ not गर्दैछु, फन्डामेन्टल मोड र यो ओभरटोन भनेको जिरोथ ओभरटोन भनेको किन, मतलब एफ not किन गर्दैछु, यो जिरोथ ओभरटोन हुँदैछ। अब भी बाई ल्याम्डा, भी को भ्यालु कति छ, भी लाई भी नै रहन दिउँ, ल्याम्डाको भ्यालु कति छ, 4L, lambda भनेको 4L, यसको मतलब 1 बाई 4L, भी भनेको कति हो, ई बाई डेन्सिटी। क्लियर छ? केही पनि यहाँ गाह्रो छैन। एउटा अब यहीसँग रिलेटेड भएर हामीले सबै के गर्नुपर्छ, बनाउनु पर्छ। यहाँसम्म कसैले के डाउट? हेर, सबभन्दा पहिला के गर्ने, length equal to lambda by 4। त ल्याम्डालाई ल्याम्डा not लेख्न सकिन्छ, किन? किनभने हाम्रो जिरो त ओभरटोन हो, ल्याम्डा not denote मात्रै गर्न सकिन्छ। यो हाम्रो फन्डामेन्टल मोड थियो। अब अर्को कुन हुन्छ हाम्रो, फर्स्टवाला अलिकति गाह्रो लागेको छ। अब 9वटा छ ठ्याक्कै यस्तै, सबै इजी भइहाल्छ, अहिले टेन्सन लिँदैन। सेकेन्ड हेर त, फन्डामेन्टल पछि सेकेन्ड मोड्स अफ भाइब्रेसन, यसलाई हामी के भन्छौँ, First overtone, first overtone. अब यो हाम्रो फर्स्ट हार्मोनिक, यो कुन हो? First harmonic. ल अब फर्स्ट ओभरटोनमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो के छ? क्लोज्ड पाइप नै छ। त फर्स्ट ओभरटोनमा एकपल्ट क्रस हुन्छ, जस्तै यहाँ एन्टिनोड हो, फेरि यहाँ अगाडि के हुनुपर्छ? सरी यो नोड हो भने अगाडि एन्टिनोड हुनु नै पर्छ। अब यो कति हुन्छ हाम्रो? 3 lambda by 4। यसलाई 3 ल्याम्डा बाई 4 लेख्दा कतिजनाले बुझेन? यहाँ हेर, यो भनेको lambda by 4, lambda by 4, कतिवटा ल्याम्डा बाई 4 छ? बुझ्दैछ छैनौ? ठिक छ नि, 3 ल्याम्डा बाई 4। अब सेम टु सेम कुरा लेख्ने, भेलोसिटी इक्वल टु के हुन्छ? Lambda F1। Velocity equal to lambda F1। अब F1 equal to कति हुन्छ? भी बाई ल्याम्डा। भी भनेको त हाम्रो भइहाल्यो E by density, 1 by lambda. अब यहाँबाट ल्याम्डाको भ्यालु निकाल्दा कति हुन्छ? 4L by 3 equal to lambda. Cross multiply गरेर ल्याम्डाको ठाउँमा हामी के लेख्छौँ? 3 बाई 4L भनेपछि 3 1 by 4L E by lambda भनेपछि 3 इन्टु एफ not हो यो, 3 इन्टु एफ not. किन 1 बाई सबलाई एफ नटको टर्ममा लिने। यो हाम्रो कुन मोड थियो? सेकेन्ड। अब हाम्रो कुन हुन्छ? Third mode. अनि अर्को हाम्रो के छ? Second overtone. यसमा कुन हार्मोनिक छ? कुन हार्मोनिक हो यो? Third harmonic. कुन? यसमा थर्ड हार्मोनिक भयो। यसको इभन हार्मोनिक के छ? मिसिङ छ। ठिक छ नि। अहिले यो हाम्रो कुन हो? क्लोज हो नि। ओपन पाइप गरेपछि अनि मात्रै दुइटैको कम्पेरिजन गर्दाखेरि दिमाग खुल्छ, ए यस्तो पो छ। कसलाई डिफाइन गर्नु? अरे फन्डामेन्टल मोड भनेको एउटा मात्रै हो, एउटा नोड र एउटा एन्टिनोड हुने, या फेरि भनौँ फर्स्ट या जिरोथ ओभरटोनलाई हामी के भन्छौँ? Fundamental mode of vibration. अब यहाँ हेर न, मेन कुरा यहाँ छ। त्यसपछि अर्को के छ? ध्यान देऊ, यहाँ दुईपल्ट घुम्छ यसरी, ठिक छ नि। ल यति भइसकेपछि हामी यहाँ के गर्छौँ? यो कति हो हाम्रो? 5 ल्याम्डा बाई 4। किन? 1 2 3 4, ए अलिक धेरै नै बनाइदियो, एकछिन एकछिन एकछिन, फ्लोमा अलिक धेरै बनिहाल्यो। कति हुन्छ? 5 ल्याम्डा बाई 4। ठिक छ नि यहाँसम्म? L equal to 5 lambda by 4। अब यसको हाम्रो ल्याम्डा कति हुन्छ? ए अघि के ठिक थियो? ठिक छ, 3 4 5। ल्याम्डा इक्वल टु कति हुन्छ? 4L by 5। अब भेलोसिटी कति हुन्छ? 5 बाई 4L भनेपछि 5 इन्टु एफ not. ठिक छ। यो कुन हार्मोनिक हो? अरे यो सबभन्दा सिम्पल च्याप्टर त यही हो, एउटा खालि बुझ्नु छ। कपी गर अलिक छिटो।
यो त क्लोज्ड हो नि, ओपन गरेपछि अनि दुइटै बुझिन्छ एकपल्ट। निखिल एकछिन कपी गरिहाल। ओपनमा सबैमा ओपनको गरिदिन्छु। अब यहाँ हेर त, F0 F1 F2 भनेको कति हो? यसको मतलब इभन हार्मोनिक्स मिसिङ। सुन न, तिमीहरू क्लोज्डको भोलि गरेर आउनु हुन्छ? क्लोजको बनाउन सक्छौ? जसलाई बनाउनु छ अहिले नै बनाऊ, अनि त्यसपछि भोलि स्ट्रिङको क्लोजको सर्टकटमा गरिदिन्छु। स्ट्रिङ गरेर तिनटै च्याप्टरको ओल्ड is gold गर्नु जरुरी छ भोलि नै। ए ओपन गर्न सक्छौ नि? गरिहाल अहिले नै। अरू जसलाई जसलाई जानु छ जाऊ, छुट्टी। अरू जसलाई जसलाई गर्नु छ क्लास वर्क थियो। अब ओपन पाइपको के हुन्छ? ओपन पाइपको पनि तिनवटै बनाउने। सबभन्दा पहिला ओपन पाइप भनेको दुइटैतिर के हुन्छ? दुइटैतिर ओपन हुन्छ र दुइटैतिर हाम्रो एन्टिनोड नै हुन्छ। यो कति भयो? ल्याम्डा बाई 2। कसरी? यो पनि हुन्छ ल्याम्डा बाई 4, यो पनि हाम्रो कति हुन्छ? Lambda by 4। Lambda by 4 plus lambda by 4 भनेको 2 इन्टु ल्याम्डा बाई 4। यसलाई ल्याम्डा बाई 2 लेख्न सकिन्छ? ध्यान दिएर हेर, ठिक छ नि? अब यहाँ हाम्रो भी इक्वल टु के हुन्छ? Lambda into F naught. F naught equal to V by lambda. V भनेको ई बाई डेन्सिटी भइहाल्यो। ल्याम्डा भनेको कति हुन्छ यहाँ? यो length equal to lambda by 2 हो भने lambda equal to 2 into L हुन्छ, ठिक छ नि? अब ल्याम्डाको ठाउँमा कति लेख्छौँ? 2L भनेपछि 1 बाई 2L F not भयो। अब सेकेन्ड वालामा के हुन्छ? ठिक छ, यो भनेको कति हो लेन्थ? एकछिन जसलाई सोध्छु उसले भन्ने। गोपाल, यो लेन्थ कति छ? प्रमिसा, लेन्थ कति छ? कतिवटा ल्याम्डा बाई 4 छ यहाँ? एउटा त यो भइहाल्यो ल्याम्डा बाई 4, अर्को यो ल्याम्डा बाई 4। यो कति हो? कतिवटा ल्याम्डा बाई 4 छ यहाँ? दुईटा। यो कति हुन्छ? ल्याम्डा हुन्छ। यो बिचको कति हुन्छ? Lambda by 2। यो भनेको lambda by 4, lambda by 4, यहाँ पनि lambda by 4, lambda by 4, total चारवटा छ। यसको मतलब कति भयो? चारवटा छ भने यसको कति हुन्छ? ल्याम्डा हुन्छ। अब यसको फ्रिक्वेन्सी कति हुन्छ? F1 equal to V by lambda 1, ठिक छ। अब ल्याम्डा 1 भनेको कति छ? एल। भी भनेको कति हुन्छ? E by density, 1 by L। तर यहाँ एफ not कति छ? 2L। एललाई 2L बनाउनको लागि हामी के गर्छौँ? 2 ले मल्टिप्लाई र 2 ले डिभाइड। कति भयो हाम्रो? 2 एफ not भयो, ठिक छ नि? सबलाई एफ नटको टर्ममा चेन्ज गर्ने। ल, अब थर्ड नम्बरमा के हुन्छ? यहाँ पनि यो कति हुन्छ? ल्याम्डा बाई 4 कतिवटा छ त्यो हेर। 1 2 1 3 2 5 1 6, छवटा ल्याम्डा बाई 4 छ, ठिक छ नि? एउटा एउटा दुईटा भइहाल्यो। यो दुईटामा कतिवटा ल्याम्डा बाई 4 छ? 2 2 4टा, 4 2 6वटा। भनेपछि यसको लेन्थ कति हुन्छ? 6 ल्याम्डा बाई 4लाई हामी 3 ल्याम्डा लेख्न सक्छौँ बाई 2, ठिक छ नि? अब यसको F2 भनेको कति हुन्छ? V by lambda 2। V भनेको ई बाई डेन्सिटी हो, हिजो गरेकै छौँ। भी भनेको कति हुन्छ? मतलब ल्याम्डा 2 भनेको कति हुन्छ? 2L by 3 हुन्छ।
रेसिप्रोकलमा छ भने 3 बाई 2 एल। थ्रीलाई हामीले कमन तान्यौँ भने के हुन्छ? 1 by 2 L E by density। भनेपछि लास्टमा कति हुन्छ हाम्रो? 3 F naught। F2 भनेको कति भयो? 3 F naught। यसको मतलब F naught, F1, F2 भनेको कति छ? 1 2 3। यसको मतलब यसको हार्मोनिक ओभरटोन कुन हो? जिरो, फर्स्ट र सेकेन्ड। ओभरटोन कुन हो? जिरो, फर्स्ट र सेकेन्ड। ओबाट ओभरटोन आउँछ, त्यही भएर ओभरटोन स्टार्ट हुन्छ जिरोबाट, 0 1 2। ल्याम्डा कति हुन्छ? ल्याम्डा बाई 2 हुन्छ, ल्याम्डा हुन्छ, फेरि 3 ल्याम्डा बाई 2 हुन्छ, ठिक छ नि? यहाँ एउटा ल्याम्डा बाई 2 छ, यहाँ दुईटा ल्याम्डा बाई 2 छ, यहाँ तिनवटा ल्याम्डा बाई 2 छ। क्लियर छ? अब यसमा F naught, F1, F2 भनेको 1 2 3। तर हिजोको क्लोजवालामा के थियो? 1 3 5 थियो, ठिक छ नि? ल, क्लोजवालामा हामीले के गर्छौँ? एउटा नोड र अर्को एन्टिनोड बनाउँछौँ। यहाँसम्म कसैले के डाउट छैन नि? अब यहाँ ध्यान दिएर अर्को यसमा ओभरटोन बुझिहाल्यो, जिरो, फर्स्ट, सेकेन्ड। हार्मोनिक कुन कुन छ यसमा? फर्स्ट हार्मोनिक। यसमा कुन हार्मोनिक छ? Second harmonic. किन सेकेन्ड हार्मोनिक? र यसमा कुन हार्मोनिक छ? Third harmonic. अर्कोमा हार्मोनिक मिसिङ थियो नि, यहाँ हेर त, एफ not भनेको कति छ? F1 भनेको 3 F naught, F2 भनेको 5, त 2 कहाँ गयो? 2 छैन। त जतिवटा एफ not हुन्छ, यो 3 भनेको के हो? 3 भनेको के हो? हार्मोनिक। 5 भनेको के हो? हार्मोनिक हो, ठिक छ नि? 1 भनेको हार्मोनिक। तर ओभरटोन के हुन्छ? 0 1 2। मोड कुन हुन्छ? Fundamental, second, third. Harmonic मात्रै के हुन्छ? चेन्ज हुन्छ। अब हामीलाई क्वेसन कस्तो सोध्छ? अहिले ओल्ड is गोल्डमा गर्छौँ राम्रोसँग। हामीलाई क्वेसन सोध्छ यहाँ कि मतलब किन यो ओपेन पाइपको साउन्ड राम्रो लाग्छ सुन्नमा, क्लोजको राम्रो लाग्दैन? क्लोज पाइप भनेको के? जस्तै सिटी थाहा छ? सिटी बजाउँदाखेरि गरेर बजाउँछ नि, जताबाट फुकिन्छ हावा त्यो त बन्द हुन्छ, त्यही भएर त्यो के भयो? क्लोज। त्यहाँबाट एउटाबाट मात्रै हावा निस्किन्छ नि सिटीमा। तर बाँसुरीमा के हुन्छ? सब क्लोजै हुन्छ, दुइटै हावा फुक्ने ठाउँ पनि पुरै गरेर बाँसुरी फुक्दैनौँ नि हामी। त्यही भएर बाँसुरीको साउन्ड राम्रो हुन्छ किनभने त्यो ओपेन हो। अनि क्लोज सिटीको साउन्ड ट्राफिक पुलिसहरूले हेरेर बाँसुरी बजाउँदैन, मतलब खराब साउन्ड छ भने नि त्यो सिटी बजाउँछ कि जहाँबाट पनि सुनिहालोस्, बुझ्यौ नि? त त्यो साउन्ड सुन्नमा राम्रो हुँदैन क्लोज पाइपको, ठिक छ नि? क्लोज पाइपको साउन्ड सुन्नमा राम्रो हुँदैन। किन? किनभने यहाँ हाम्रो इभन हार्मोनिक के छ? अड हार्मोनिक मात्रै छ, इभन मिसिङ छ। मिसिङ भएको कारणले त्यसको साउन्ड प्लिजेन्ट हुँदैन। हिजोको त कपी गरेको थियो, यो कपी गरेर अलिक छिटो ओपेन पाइपको एउटा 5 मार्क्स यहाँबाट क्वेसन। अर्को टपिक छ इन्ड करेक्सन, त्यो पनि अलिकति इजी पनि छ तर इम्पोर्टेन्ट पनि छ। Wave in pipe and string पनि गरि नै दिउँ। ल अब हेर, अहिले हामीले के को गर्यौँ? पाइपको गर्यौँ। अब स्ट्रिङ, स्ट्रिङ भनेको गिटारहरू, ठिक छ नि? स्ट्रिङ टाइट गर्छ, लुज गर्छ, अनि त्यो अनुसार के हुन्छ हाम्रो? स्ट्रिङ टाइट लुजहरू गर्दा के हुन्छ? राम्रो साउन्ड आउँछ, लुज गर्दाखेरि अलिकति कम, हैन? जति टाइट स्ट्रिङ हुन्छ त्यति धेरै साउन्ड सुनिन्छ। अब हेर, भेलोसिटी भनेको root under T by mu. स्ट्रिङमा velocity कति हुन्छ? T by mu. T भनेको टेन्सन इन स्ट्रिङ, टेन्सन भनेको जति धेरै तन्काउँछौँ त्यतिलाई टेन्सन भनिन्छ। म्यु भनेको मास पर युनिट लेन्थ, ठिक छ नि? म्यु भनेको के हो? मास पर युनिट लेन्थ। यसको फर्मुला हुन्छ एम बाई एल। अब हेर, हामीले भेलोसिटी गर्दाखेरि भेलोसिटी के थियो? फोर्स बाई एरिया, ठिक छ नि? भेलोसिटी टेन्सन भनेको फेरि फोर्स नै हो, टेन्सन भनेको फोर्स, तर स्ट्रिङमा लाग्ने फोर्सलाई हामी टेन्सन भन्छौँ। अब हेर, हामीले force by area into del V by V, याद छ नि? Force by area into del V by V गरेको थियौँ। अब फोर्स बाई एरिया छ भने फोर्स बाई एरियालाई हामीले भोल्युम बनाउन एरिया इन्टु लेन्थ गऱ्यो भने के हुन्छ? भोल्युम हुन्छ। अरे भोल्युम भनेको के हो? L into B into H.
एल इन्टु बी भनेको के हो? एरिया। एरिया इन्टु हाइट भनेको भोल्युम हो। अब एरिया इन्टु लेन्थ गऱ्यो भने फोर्स इन्टु पनि लेन्थ हुन्छ। यहाँ डेल भी बाई भी छ। अब यो एरिया इन्टु लेन्थ भनेको के हो? भोल्युम। त्यो दुइटै भोल्युम कट्छ, ठिक छ नि? दुइटै भोल्युम कटो। अब फोर्स इन्टु लेन्थ भनेको यहाँ कति छ हाम्रो? Force into length by del V. कसैले यहाँसम्म केही डाउट? ठिक छ नि? अब हामीले डेन्सिटी पढेको छौँ। डेन्सिटी भनेको mass by volume. Density equal to के हो? Mass by volume. Volume equal to mass by density गरेर हामीले लेन्थलाई डाइरेक्ट डिभाइड गऱ्यौँ भने फोर्सको ठाउँमा टेन्सन हाल्न सक्छौँ। अनि यो डेल भी बाई एललाई हामी के गर्न सक्छौँ? म्यु लेख्न सक्छौँ। त्यही भएर स्ट्रिङमा हाम्रो भेलोसिटी के हुन्छ? टी बाई म्यु। ठिक छ नि? सोध्दैन, खालि हामीलाई याद राखिराख्नुपर्छ। अब स्ट्रिङमा पनि हामीले first mode, second mode, third mode गर्छौँ। जस्तै फर्स्ट मोड गर्दैछु भने फर्स्टमा हाम्रो यो स्ट्रिङ हो। स्ट्रिङमा दुइटैतिर के हुनुपर्छ? केही पढाइ भएको छ नि यो च्याप्टर? दुइटैतिर स्ट्रिङमा च्याप्टर पढाइ भएको छैन कसैको पनि? स्ट्रिङमा दुइटैतिर के हुनुपर्छ? नोड हुनुपर्छ। त अब यो कति हुन्छ? Lambda by two. Length कति भयो? Lambda by two. अब सेकेन्ड मोडमा हाम्रो के हुन्छ? लेन्थ कति हुन्छ? ल्याम्डा। थर्डमा हाम्रो कति हुन्छ? लेन्थ कति हुन्छ? Three lambda by two. बुझ्यो बुझेन? यो र ओपन पाइप सेम छ सबै कुरा, खालि फिगर मात्रै के छ? डिफरेन्स छ। अब ओपन पाइप एकपल्ट हेर त, ओपन पाइपमा के छ हाम्रो? पहिला ल्याम्डा बाई टू, त्यसपछि ल्याम्डा, त्यसपछि थ्री ल्याम्डा बाई टू। यहाँ पनि के छ? क्लियर छ नि? ल यसको सब छिटो छिटो F0, F1 र F2 निकाल। अनि F0 is to F1 is to F2 कति हुन्छ? ठिक छ नि? अब यहाँ ध्यान देऊ है, क्लोज्ड पाइप जुन छ, क्लोज्ड पाइपमा के छ? 1 3 5 छ, ठिक छ? ओपन पाइपमा के छ? 1 2 3 छ, केही मिसिङ छैन। त ओपन पाइपबाट ओपन पाइपको साउन्ड कस्तो हुन्छ? राम्रो कि नराम्रो? राम्रो। बाँसुरी कृष्ण भगवान थाहा छ नि, बाँसुरी बजाउँदा त राम्रै होला नि बाँसुरीको। अनि आजकल झन् गिटार पनि, गिटारमा पनि के छ? 1 2 3। केटाहरूलाई हेर्छ नि गिटार किन बजाउँछ? राम्रो हुन्छ त्यही सिटी बजाएर कसैलाई अब सिटी बजाउन छोड्नु है, बुझ्यौ नि? त कि त गिटार राम्रो हो। गिटार किन राम्रो हो? किनभने गिटारमा स्ट्रिङ छ, स्ट्रिङको वेभ कस्तो हुन्छ? राम्रो, प्लिजेन्ट हुन्छ। किन? किनभने यसमा हार्मोनिक्सहरू मिसिङ छैन, ठिक छ नि? कि तिमी भन्दैछौ गिटार के बजाउनु, जिम मेरो हाफ भइहाल्छ नि जुन दिन भयो एकछिन क्लास पछि। म यहाँ क्लास आउनुभन्दा अगाडि डम्बल गर्दै थिएँ, जब म 7 दिनदेखि खाएको छुइनँ कि गोपाललाई थाहा नै होला। एक ग्लास पानी, ए पानी त खान्छु 1 लिटर मात्रै, 7 दिनदेखि एकपल्ट भात खाएँ आज। तिमी ल गर न यार, एसपी एक्स तिम्रो एजमा थियो नि, थोडा भन्छु एक्लै हुँदा। ल अरे सेम हो नि, सानो गर्नु छिटो। F0, F1 र F2 गर। एक्जाममा त सोध्छ क्वेसन यही सेम टु सेम। त्यो हिजो पढाउँछु सर, पढाउनु पढाउनु गर्ने केटा खोइ आज माइक अफ गर्न त्यसकै भिडियो थियो। ओल्ड is गोल्डहरू डिस्कसन भइसकेपछि ल एउटा सानो टपिक, दुईटा टपिक छ, एउटा आफै पढ्नु, अर्को छ एन्ड करेक्सन। यता ध्यान देऊ। जस्तै यो हाम्रो कुन पाइप हो, ओपन कि क्लोज? क्लोज पाइप हो भने अब हेर, वेभ हाम्रो स्टार्ट हुँदैछ जहाँबाट रियलमा यो वेभको जुन हाम्रो लेन्थ छ, हामीले लेन्थ पाइपको लेन्थसम्म लिन्छौँ नि। यो लेन्थ भनेको के हो? पाइपको लेन्थ। तर वेभ स्टार्ट हुन्छ अलिकति पाइपभन्दा बाहिरैबाट।
पाइप यहाँ छ भने वेभ पाइपैको ठ्याक्कै टुप्पोबाट स्टार्ट हुँदैन, त्योभन्दा अलिकति के हुन्छ? टाढा परबाट स्टार्ट हुन्छ, ठिक छ नि? त्यो परलाई हामी सी भन्छौँ। सी भनेको के हो? End correction. यो क्वेसन पनि सोधिरहेको छ, what is end correction भनेर। सी भनेको के हो? End correction. अब हाम्रो लेन्थको ठाउँमा के लेख्छौँ? L plus C. L plus C equal to यो भनेको ल्याम्डा बाई 4। अघि जति पनि कुरा हामीले गरेको थियौँ त्यहाँ हामीले के एड गर्नुपर्छ? सी एड गर्नुपर्छ। L plus C equal to lambda by 4। अब यहाँ हेर त फेरि एकपल्ट, यहाँ हाम्रो के हुन्छ? स्ट्रिङ होइन, पाइपमा मात्रै हुन्छ इन्ड करेक्सन। यहाँ हाम्रो के हुन्छ? यता पनि एउटा सी छ, यता पनि सी छ। एल को ठाउँमा हामी के लेख्छौँ? L plus 2 C equal to 3 lambda by 2। यो किन 2 सी लेख्दैछौँ? सी भनेको के हो? इन्ड करेक्सन, ठिक छ। वेभ स्टार्ट हुन्छ पाइप भन्दा हल्का टाढाबाट, त्यो जुन अलिकति टाढाबाट स्टार्ट हुँदैछ त्यो टाढालाई हामी के भनेर भन्छौँ? सी भनेर डिनोट गर्छौँ। एल प्लस 2 सी, सबै कुरा सेम टु सेम लेख्ने। अब ल्याम्डाको ठाउँमा के लेख्ने? 2 L plus 2 C by 3, ठिक छ नि। खालि हामीले के एड गरेको छौँ यहाँ? 2 सी। अब यसमा हामीले के गर्छौँ, जस्तै यो गर्नु छ भने एल प्लस सी, एउटा सी मात्रै किन लेखेँ? एउटा मात्रै ओपनिङ छ। L plus C equal to lambda by 4। कसैले के डाउट छैन नि? त्यही सीलाई के भनिन्छ? End correction. अलिक सर्टकटमा यो लेखिहाल, कपीमा गएर हेरिहाल्नु, ठिक छ? हेरिसक्यो, ठिक छ। अनि सी इक्वल टु के हुन्छ? 0.3 into D. C को भ्याल्यु कति हुन्छ? 0.3 into D. D भनेको डायमिटर, जति डायमिटर छ त्यति इन्टु 0.3। सी को ठाउँमा कुनै कुनै क्लासमा के हुन्छ? सी भनेको इन्ड करेक्सन, यसलाई ई भनेर पनि डिनोट गरिन्छ। त जहाँ ई भनेर डिनोट गरेको छ सी को ठाउँमा के लेख्ने? ई। डेरिभेसन गर्दाखेरि लेख्छौँ नि, let C be end correction. कि त सी लेख कि त ई पनि लेख्दा हुन्छ। इन्डियन बुकहरूमा सी हुन्छ, कुनैमा ई हुन्छ, के हुन्छ, कपीमा फेरि ई हुन्छ होइन। त त्यो डिनोट मात्रै गर्ने हो, त्यसमा फेरि गल्ती हुँदैछ। आफैले होइन, जे पनि फेरि होइन, यहाँ लेट होइन, यसको स्पेसल नामै छ। जस्तै लग लेख्छौँ नि हामी, त हामीले लग लेख्दैछौँ, कतै एलएन पनि त लेखिन्छ नि, तर लग र एलएन बाहेक अरू कुरा लेख्न पाइँदैन नि। त्यस्तै दुईटा बाहेक अरू कुरा लेख्न पाइँदैन। हो, नयाँ केही यत्तिकै लेट गर्नु छ भने त जे लेख्दा पनि हुन्छ। अब क्लास 10 को क्लास कहाँ जान्छौ? तर एउटा कुरा थाहा छ, ए भइसक्यो। अब एउटा डिभाइस छ, त्यसलाई भनिन्छ सोनोमिटर। के? सोनोमिटर। सोनोमिटर भने कुन डिभाइस हो? ए निखिल, सोनोमिटर भनेको हो, प्र्याक्टिकलमा गरेको थियो, याद छ नि? जति त्यसको टेन्सन बढाउँछौँ त्यति राम्रोसँग साउन्ड सुनिन्छ, ठिक छ नि? ल यहाँ हेर, अब the diagram show standing wave in open organ pipe. यहाँ ध्यान देऊ, हल्ला गर्छ। ओपन अर्ग्यान पाइपको हाम्रो छ। अब यसमा एल कति हुन्छ? बचपनकै याद आइहाल्छ। म त्यति पनि बुढो भएको छुइनँ, बुझ्यो? तिमीहरूभन्दा एक दुई वर्ष। यहाँ हेर, प्राइमै हो अहिले पनि। एल कति हुन्छ? अरे एल कति छ? यस्तो पिट्छु नि। कति हुन्छ एल? 3 pi by 2। पाई कहाँबाट आउँछ? तिम्रो ध्यान केमा छ? कति हुन्छ? कति ल्याम्डा? ल्याम्डा मात्रै हुन्छ। किन ल्याम्डा मात्रै हुन्छ? यो भनेको ल्याम्डा बाई 4, यो lambda by 4, lambda by 4, total चारवटा ल्याम्डा बाई 4 छ, सब जोडेर कति हुन्छ? ल्याम्डा नै हुन्छ। क्लास सकेन त तिम्रो म, ठिक छ नि?
Redraw the diagram and show the position of nodes and antinodes. Diagram कपीमा गर। यो के हो? एन्टिनोड। यो के हो? नोड। यो के हो? एन्टिनोड। यो के हो? नोड। यो के हो? Antinode. Derive expression for frequency of this mode. Frequency भनेको के हो? V by lambda. V by lambda. V भनेको ई बाई डेन्सिटी अनि ल्याम्डा भनेको कति छ? अरे ल्याम्डा भनेको 1 बाई एल। क्लियर छ नि? भइहाल्यो, यति त हो। What will be the effect of velocity of transverse wave in stretched string if radius of the string is double? String को हामीले रेडियस डबल गर्यौँ भने भेलोसिटी के हुन्छ? भेलोसिटी के हुन्छ? Velocity is equal to B by mu, ठिक छ नि? स्ट्रिङको भेलोसिटी टेन्सन बाई म्यु हुन्छ। अब हामीले यहाँ के गर्दैछौँ? रेडियसलाई डबल गर्दैछौँ भने रेडियसले केही फरक पार्न सक्छ? तर रेडियसले इन्ड करेक्सनमा के गर्न सक्छ? फरक पार्छ। त इन्ड करेक्सन केमा जुट्छ? लेन्थमा। त लेन्थ बढ्छ, लेन्थ बढ्नु भनेको भेलोसिटी के हुनु हो? बुझिहाल्यौ नि? अब गर्न सकिन्छ नि। यो क्वेसन तिमीहरूको लागि होमवर्क, र यो पल्ट सेकेन्ड टर्ममा पनि यो क्वेसन सोध्छ नै, फिक्स 100। तिमीहरूको लागि म 100 भन्नु। क्लोरोफर्म सोधेन भने सुन न, तीनवटा क्वेसन भन्दैछु, तीनवटा मध्ये दुईटा 5 5 10 मार्क सोधेन भने मेरो नाम चेन्ज, कसम। पेज नम्बर होइन, पेज। अरे अर्किड होस् कि क्लोरोफर्म, भिक्टर मेयर र पढाइ भएको छैन भने क्लोरोफर्म, 2,4-DNP हरू र अर्को यो हफम्यान्स। हफम्यान्स सोधेको थिएन नि फर्स्ट टर्ममा, यो पल्ट सोध्छ, टेन्सन नलिऊ। ल यहाँ ध्यान देऊ त। What will be effect of velocity भइहाल्यो। गिभन फिगर, यो के हो? सोनोमिटर। सोनोमिटरमा के हुन्छ? Velocity equal to root T by mu. Mu भनेको मास पर युनिट लेन्थ, ठिक छ? यसको मतलब टिएल बाई एम हुन्छ, ठिक छ? लेन्थ बढायौँ भने सोनोमिटरको भेलोसिटी बढ्छ, टेन्सन बढायौँ भने बढ्छ, मास बढायौँ भने मात्रै के हुन्छ? ल भयो, एकछिन एक्जाम टाइमको कुरा एकछिनमा गरौँ हैन। यहाँ हेर त, अघिकै क्वेसन, सोनोमिटरमा यदि हामीले वेटलाई बढायौँ भने के हुन्छ? फ्रिक्वेन्सी बढ्छ कि घट्छ? वेट बढायौँ भने फ्रिक्वेन्सी बढ्छ, ठिक छ नि? अर्को, what will be the value of fundamental frequency of vibration if hanging weight is immersed in a liquid upthrust u? यदि त्यो वेटलाई लिक्विडमा हाल्यो भने त वेट घट्छ, त्यसको घट्छ भने फ्रिक्वेन्सी पनि घट्छ। Describe the different mode of vibration in closed organ pipe. Closed organ पाइपमा डिफरेन्ट मोड अफ भाइब्रेसन के हुन्छ? 1:3:5, ठिक छ नि? यसलाई बनाउने पहिला अनि डिस्क्राइब गर्ने, किनभने यो 3 मार्क्सको क्वेसन त एउटा सिरियसली ल्याऊ है यो कुरा। फिगर बनाएर भन्ने कि इभन मिसिङ छ। Define open organ pipe, various mode of vibration open organ, a musician tunes screw provided at the end, why? किनभने जति गिटारको स्क्रु टाइट गर्छौँ त्यति धेरै टेन्सन बढ्छ, त्यति भेलोसिटी के हुन्छ? बढ्छ, ठिक छ नि? अनि what do mean by harmonics and overtone, define organ pipe, यो त्यो ओभरटोन यो भइहाल्छ। हार्मोनिक कुन हो, ओभरटोन कुन हो, फ्रिक्वेन्सी यताउता। ल हेरिहाल राम्रोसँग। अब यो च्याप्टरबाट सोधेकै छ नि सब वर्ष।